जुन दिन हजुर आउनुभयो, हजुरले भेटाउनु भयो, त्यो दिनबाट मैले धेरै ठुलो सहयोग पाएको छु, साथ पाएको छु। नत्र भने मलाई अलि अप्ठ्यारै बनाइसकेको थिएँ, बनाइरहेको थिएँ र त्यो अप्ठ्यारो काट्दै काट्दै यहाँसम्म आएछ, अलिकति सफलता मिलिरहेछ। तर हामी घर फर्केका छैन, न्याय नपाइकन घर फर्किन्न पनि, छोरीको लास जलाउन्न पनि।
नानी मनले मान्दैन, के गर्नु, मन पोलिरहन्छ, न निन्द्रा न भोक दिनमा र न राति निन्द्रा लाग्छ न भोक लाग्छ।
आमा के देख्नु भएको थियो सपना भन्नु त?
आमा आएर सपनामा टाउकोनिर बस्छ, कहिले यता चुप्पा खान्छ, कहिले यता चुप्पा खान्छन्। मेरो नानीले कहिले देखिँदैनन्, के गर्नु?
नरुनु आमा, नरुनु, नरुनु, रुनुहुन्न, नरुनु ल, हामी छौँ त नि।
नरुनुहोस्, नरुनुहोस्, अब नरुनुहोस्, हामी पनि मर्ने नै हो कि मर्नु त, हामी पनि मर्ने नै हो, मर्नु त हामी पनि मर्ने।
अब यस्तो भइसकेको बेलामा नरुनु, अब दोषीलाई कारबाही गराउनुपर्छ, दोषीलाई कारबाही गराउनुपर्छ होइन।
Welcome.
नरुनुहोस् आमा, नरुनु।
होइन,
नपिन्दा सम्झिनु भयो, हामी पनि हो नि त।
हात भएर
सपनामा देख्नु के भयो
गरेर मारेको मान्छेलाई टिपेर निधार फुटेको छ, पछाडि फुटेको छ, यो नि सबै त्यसको रगतमै छ, हातमा कपाल एक मुठा छ, अनि मारेकै होइन भन्दाखेरि कोसँग सङ्घर्ष भएर कोसँग जुध्यो त त्यसको रुममा गएर, होइन? कोसँग जुध्यो त? त्यो बोयफ्रेन्डले बोलाउँदा सुरु उसको के गल्ती भयो त? तरुनी केटी थियो, आफ्नै गाउँको रहेछ बोयफ्रेन्ड, होइन? त्यति गरेर जाँदाखेरि आज उसले मर्नुपर्छ भन्ने, तर ठिकै छ, मैले शारीरिक सम्बन्ध गरेँ भन्थ्यो, त्यसले दुईपटक गरेँ भन्थ्यो, तर गरिसक्यो, त्यसले मार्नु त पर्थेन नि, कतिजना थियो र ऊ एक्लैलाई मार्नलाई, होइन? अच्छा, तपाईँले त्यो मात्रै देखाउँछ जेलमा यसो भयो, यसो बलात्कार भयो भने केस पनि तपाईँले फैसला भएको देखाउनुहोस्, यो जेलमा लगेको चाहिँ भनेर भनेको थिएँ। साँच्चीकै अब यिनीहरू जेलमा जाने भए, अनि त्यसकारण यसमा कसैले अरू साथीभाइ धेरै छ भनेदेखि त्यसमा आफ्नो ग्रुपबाट होइन सब्सक्राइब गर्नु, सेयर गर्नु, लाइक के छ कमेन्टहरू लेखिदिनु, होइन? केटी बोलाएर चाहिँ अनि त्यसो मेरो गर्लफ्रेन्ड हो भनेर त्यहाँ राखेर ऊ चाहिँ गर्लफ्रेन्ड मर्ने, अनि मैले चाहिँ कक्रोचको औषधि हालेको थिएँ, उडुस मर्ने हालेको थिएँ, ऊ चाहिँ मरेछ, म चाहिँ मरेन भन्ने त्यो पनि हुन्छ। उसलाई पनि अलिकति बिरामी भयो नि, एकदमै असक्त त हुनुपर्छ नि ऊ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
बालाजुमा चाहिँ 19 वर्षीय जो बिना श्रेष्ठ छ, ऊ चाहिँ प्रेमीको कोठामा मृत अवस्थामा भेटिएको भिडियो तपाईँहरू माझमा मैले पहिल्यै राखिसकेपछि फेरि पूर्व पक्षको लागि लगिएको भिडियो पनि तपाईँहरू माझमा केही समय अगाडि राखेको थिएँ र आज यहाँ हामी उच्च अदालतको अगाडि बसेर यो भिडियो बनाइराखेको छौँ। आज फेरि डिसिजन भएको छ, एकदमै खुसीको कुरा छ। यो मैले भन्नुभन्दा पनि यहाँनिर जो बिना श्रेष्ठको बुवा आमा हुनुहुन्छ, त्यस्तै गरेर यो केसलाई एकदमै निहालेर दिनरात नभनिकन अहोरात्र खटिरहनु हुने हाम्रो महिला अधिकार कर्मी, त्यस्तै गरेर समाजसेवी देशमाया लामा दिदीहरू हुनुहुन्छ, साथै उहाँहरूको टिमै छ होइन। उहाँहरूसँगको कुराकानी तपाईँहरू माझमा राख्न चाहन्छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर सबै सामु पुर्याइदिनु होला, किनभने धेरैजनाले केस मात्रै आउँछ त्यसको फलोअप रिपोर्ट आएन भनेर चित्त दुखाइराख्नु भएको हुन्छ। त्यसैले मैले भ्याएसम्म चाहिँ यो म काठमाडौँमै हुँदाखेरि चाहिँ मैले यो केसको चाहिँ डिटेलमा फलोअप गरेर तपाईँहरू माझमा भिडियो राखिरहेको छु र आज उच्च अदालतमा आइपुग्दाखेरि के निर्णय भयो त यो पनि तपाईँहरू माझमा म पस्किँदैछु। अब म यता बुवा आमासँग जोडिन चाहन्छु। नमस्ते।
नमस्ते।
हजुर, अहिले भर्खरै डिसिजन भइसकिसकेको छ, आज उच्च अदालतमा बहस थियो, के भयो भनिदिनुहोस् न।
अब जुन जिल्लाबाट चाहिँ पूर्वपक्षको लागि हालेको थियो त्यही जिल्लाकै सदर भयो र अलिकति किनभने अलिक खुसी नै लागेको छ, किनभने
धेरै खुसी लाग्यो नि।
अब मेरो छोरी त फर्केर आउँदैन नि, तापनि मैले न्याय नै खोजिरहेको छु। न्यायको लागि राम्रै आउँछ भन्ने, रिजल्ट आउँछ भन्ने मेरो पूर्ण आशा राखेको छु। र उहाँ दिदीहरूले, देशमाया दिदीहरू, लिमा दिदीहरू, गङ्गा माया हजुरहरू हुनुहुन्छ, हजुरहरूले पनि धेरै सहयोग गर्नुभएको छ र यसमा धेरै अझ म सहयोग आशा नै राख्दैछु। मलाई चाहिँ पूर्ण विश्वास छ कि अब न्याय चाहिँ पाउँछु भन्ने आशा राखेको छु मैले।
यस्तो आँखाभरि आँसु पारिराख्नु भएको छ। हुन त आन्टीले जहिले पनि मलाई देख्ने बित्तिकै आँखाबाट आँसु निकाल्नुहुन्छ, नरुनुहोस् आन्टी, हामी छौँ तपाईँको साथमा होइन। अब तपाईँको छोरी फर्केर नआए पनि न्यायको लागि यत्रो दिदीहरू लडिराख्नु भएको छ, हामी पनि छौँ साथमा, नरुनुहोस्। अब आजको यहाँको निर्णय चाहिँ के भयो?
आज अब जिल्लाकै सदर भयो भनेर भन्यो।
हजुर हजुर,
त्यसमा अब हामी सबैजना एकदम हाँसी हाँसीकन साथीहरू हाँसी हाँसी अघि पछि लागेर निकाल्छौँ, हामी निकाल्छौँ, निकाल्न सक्छौँ भनेर होला हाँसी हाँसी सँगै हिँडिरहनु भएको थियो। मैले निकाल्न सकिनँ भनौँ न भन्नु भएको थियो, तर हाम्रै सदर भयो, त्यही नै छ खुसी। अब न्यायको लागिमा अहिलेसम्म केही थाहा थिएन, आफूलाई परेपछि रुँदै कराउँदै अदालतको ढोकासम्म यहाँसम्म अब थाहा भित्रसम्म भनौँ भने यहाँसम्म आइरहेछ। सत्य सत्य नै हुँदो रहेछ।
जे होस् खुसी हुनुहुन्छ अहिले चाहिँ आएर चाहिँ होइन। अर्को पहिला एक स्टेप तपाईँहरूले सफलताको खुकुला चालिसक्नु भएको थियो, अहिले दोस्रो स्टेप चाल्दै हुनुहुन्छ होइन। अझै पनि निर्णय हुन त बाँकी नै छ। अब अलिकति म देशमाजीसँग जोडिन चाहन्छु, उहाँले नै हो यति अहिलेसम्म जे जति गरिराख्नु भएको छ उहाँले नै गरिराख्नु भएको छ र उहाँको टिम हुनुहुन्छ होइन। यो टिमलाई म एकैचोटि उतैपट्टि गइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु सबैजना।
हजुरहरूले नै गर्दा यो ठाउँ यहाँसम्म आइपुग्यो क्या।
हो त्यही त अब यहाँको निर्णयको बारेमा अलिकति बताइदिनुहोस् न।
यहाँको निर्णयको बारेमा चाहिँ अलिकति आशा अस्ति जिल्ला अदालतमा पूर्वपक्षको लागि भने थुनामा गएको थिएँ, खुसी भएको थिएँ त्यो दिनमा। तर त्योभन्दा नि अझै दुई स्टेप खुसी भएर यति आनन्द भयो आज चाहिँ भनेपछि गङ्गा बहिनी, किनभने आफूले दुःख गरेर कुनै चिज फलहरू रोप्छ भने त्यसको फल खानु पाउँछ भने त्यसमा चाहिँ एकदमै हुरी बतासे लग्दैन होइन, अनि कुनै असिनाहरू परेन त्यसमा, त्यो भित्र चाहिँ कुनै किरा होइन त्यसमा कुनै पनि नलागेर त्यो फल खानु पाएपछि चाहिँ अलिकति साँच्चीकै खुसी भयो मेरो। यस्तो आफ्नो जिउमा पनि गाना उम्रिरहेछ।
ओहो, एकदम एक्साइटेड भएर आइपुग्नु भएको थियो अघि, अलिकति हतोत्साहित पनि भएको जस्तो फिल गरिराख्नु भएको थियो, काहीँ केस तलमाथि हुन्छ कि भनेर होइन।
साँच्चीकै हुन्छ कि भनेर म त एकदमै नौनारी गलेर यस्तो चिसो भएँ, दम रोक्ला लागिरहेछ, अब हिँडिरहेछ हिँडिरहेछ।
डर लागिरहेको
अनि त्यस कारण हिँड्दाखेरि आमा र बाउ जहिले पनि फोन गर्छ, दिदी तपाईँ कहाँ हुनुहुन्छ भन्दा बिहानै बेलुका फोन आएपछि आफूले नि अलिकति हेरिरहेको नि त, आफूले जन्मेको बच्चालाई हुर्काउनु पाएदेखि भने जस्तो हुन्छ। आफूले हेरेको केसमा कुनै पनि अलिकति त्यसको फल चाहिँ राम्रै रिजल्ट राम्रै आयो भनेदेखि मैले गरेको कामको केही हुन्थ्यो। तर यति दुःख गरेर हिँड्ने सत्यको लागि मात्रै हिँडेको छु नि त म त। त्यस कारण मैले त्यो केस हेरेँ। अब गङ्गा बहिनी म अरू केही पनि भन्न चाहन्न यसमा चाहिँ। मैले त्यति गरेको थिएँ, दिदी आइदिनुहोस् भनेर बहिनीले भनिसकेपछि मैले तिम्रो त्यो वचन नकारेर थुप्रै केसहरू थियो नि त हामीसँग, त्यही पनि मैले हेर्थेँ। हेर्दाखेरि आज साँच्चीकै जिल्ला अदालतबाट पूर्वपक्षको लागि थुनेको मान्छेलाई आज आएर हामीलाई थाहा थिएन, सुटुक्क आएर यहाँ त्यो गरेर रहेछ। अनि थाहा बेलुकाखेरि यो बाबुलालाई हेर न हेर भन्दाखेरि त बेलुकासम्म हिजो बेलुकासम्म थाहा छैन भने अघि बाबुलाल बिहान आउँदाखेरि त बाबुलाल यहाँ हेर्दै ल हाम्रो त बाहिर रहेछ नि दिदी 4 नम्बरमा रे हेऱ्यो।
3 बजेसम्म हेरिबस्यो।
मैले भने होइन मलाई के थाहा थिएन, किन
तपाईँहरूलाई इन्फर्मेसन थिएन?
बिहान 10:30 बजे थाहा पाएको।
त्यो त थाहा उसलाई होइन, उनीहरूले सुटुक्क लाएर आएर यहाँ बस गर्ने, उसको वकिलहरू ल्याउने, सकेसम्म उनीहरू यहाँबाट छुट्ने। तर यो साँच्चै सत्य सत्य नै हुन्छ। जिल्ला अदालतबाट यो चाहिँ कसैले पनि नपत्याउने चिज, भित्र केटी बोलाएर चाहिँ अनि त्यसो मेरो गर्लफ्रेन्ड हो भनेर त्यहाँ राखेर ऊ चाहिँ गर्लफ्रेन्ड मर्ने, अनि मैले चाहिँ कक्रोचको औषधि हालेको थिएँ, उडुस मर्ने हालेको थिएँ, ऊ चाहिँ मरेछ म चाहिँ मरेन भन्ने त्यो पनि हुन्छ। उसलाई पनि अलिकति बिरामी भयो नि, एकदमै असक्त त हुनुपर्छ नि, ऊ चाहिँ केही नहुने भाग्ने। त्यस भए चाहिँ न्यायाधीशहरूले पनि अब गर्नुभयो होला नि त, उहाँले जजले पनि माथि कुर्सीमा मात्रै बस्नुहुन्न कि उहाँहरूले। त्यसकारण सबै चिज नै हुरी बतासले लान्छ भन्ने छैन। कुनै बेला सत्य गरिब गरिबको पनि अलिकति आफ्नो हुन्छ नि, यो संसारमा कोही छैन गरिब भने भगवान् हुन्छ नि भने चाहिँ उहाँहरू चाहिँ साँच्चीकै जज राम्रो गर्नुभयो। आज फेरि उच्च अदालतबाट जिल्लाको सदर गरेर अब जिल्लातिर तिनीहरू थुनामै राख्ने भनिसकेपछि अब यो दुखी गरिब यो बिनाको बाउ र आमाले केही न केही अलिकति न्याय पाउने भयो भनेर म चाहिँ यही भन्नु चाहन्छु। जति पनि दिदीबहिनी दाजुभाइहरू छ हेर्नु भएको छ उहाँहरूले, अब यो अस्ति भर्खरै आइरहेछ, तपाईँले त्यो मात्रै देखाउँछ जेलमा यसो भयो यसो बलात्कार भयो भने केस पनि तपाईँले फैसला भएको देखाउनुहोस्, यो जेलमा लगेको चाहिँ भनेर भनेको थिएँ। साँच्चीकै अब यिनीहरू जेलमा जाने भए। अनि त्यसकारण यसमा कसैले अरू साथीभाइ धेरै छ भनेदेखि त्यसमा आफ्नो ग्रुप ग्रुपबाट होइन सब्सक्राइब गर्नु, सेयर गर्नु, लाइक के छ कमेन्टहरू लेखिदिनु होइन। गरिब छोरी चेलीहरू नेपालमा यति धेरै मार्दाखेरि आज साँच्चीकै 2-3 जना केसहरू चाहिँ यसपालो हामीले हेरेको चाहिँ सक्सेस भयो, त्यतिकै अलिकति राम्रो भयो। त्यसकारण म चाहिँ एकदमै खुसी छु।
जेस फैसला भइसक्यो हो अब जेलको लागि।
अब होइन, अब यसो फैसला जस्तै हो नि त यो त। अब यहाँ सिधै फेरि अब जिल्ला यहाँबाट यति भन्दा उहाँ त अब जानु पाउँदैन, अब त्यहाँको सदर भएर गएपछि अब तोक्ने नै होला।
पक्ष।
मैले जाने, म त कालो कोट त लाउँदिनँ, वकिल त होइन म, तर मैले बुझेको त छु नि, केसहरू त धेरै हेरेको छु। त्यसकारण सदर भएर उता फर्केर गइसकेपछि अब चाहिँ भनेपछि अलिकति आमा र बाउ रुएर हिँड्दाखेरि पनि तर त्यो आँसु झरे पनि अलिकति मनमा छ नि त उनीहरूलाई, मेरो छोरी मारेर गयो तँलाई पनि त गयो भन्ने कुरा त्यति उहाँहरूले सोचे हुन्छ क्या, सोचे हुन्छ होइन।
उहाँ त जति बेला पनि आँखा आँसु पारिराख्नु भएको हुन्छ हो नि, अघि भर्खरै पनि बोल्दा बोल्दै आँखामा।
मलाई पनि आज त म काँडा उम्रेर शरीर यस्तो भएर म पनि रोयो, म त्यहाँनिर होइन, म एकदमै कस्तो भने आफूले हेरेको थिएँ त्यो केस, भावुक भएँ। आज कतैबाट त्यो गरेर छोड्यो भने यो संसारमा हाम्रो को रहेछ त भन्ने कुरो हुन्थ्यो नि त हामी।
त्यस्तो गरेर मारेको मान्छेलाई कुटेर निधार फुटेको छ, पछाडि फुटेको छ, यो नि सबै त्यस्तो रगतमै छ, हातमा कपाल एक मुठो छ, अनि मारेकै होइन भन्दाखेरि कोसँग सङ्घर्ष भएर कोसँग जुध्यो त त्यसको रुममा गएर, होइन? कोसँग जुध्यो त? त्यो बोयफ्रेन्डले बोलाउँदा सुरुका उसको के गल्ती भयो त? तरुनी केटी थियो, आफ्नै गाउँको रहेछ बोयफ्रेन्ड, होइन? त्यति गरेर जाँदाखेरि आज उसले मर्नुपर्छ भन्यो। तर ठिकै छ, मैले शारीरिक सम्बन्ध गरेँ भन्थ्यो त्यसले, दुईपटक गरेँ भन्थ्यो, तर गरिसक्यो, त्यसले मार्नु त पर्थेन नि। कतिजना थियो र ऊ एक्लैलाई मार्नलाई, होइन? ऊ एक्लै, त्यो एक्लै त मार्नु सक्थेन, केटा त सानो रहेछ, त्यो 23 वर्ष भने पनि 21 वर्ष भने पनि बिना श्रेष्ठ त ठुलो छ, एकजनाले मार्नु सक्थेन। तर त्यसकारण त्यसको दाजुभाइलाई अब श्रीमानले हाम्रो न्यायाधीश साहबले चाहिँ न्याय दियो आमा र गरिबलाई, त्यही नै म खुसी छु। यस्तै गर्नु होला उहाँहरूले भन्नु चाहेँ। अरू कुनै पनि गरिबले न्याय पाउँदैन भने हामीहरूलाई त्यसको लागि हामीले सम्पर्क गर्नु होला। अनि आउनु होला गोसाइले, दिदीहरूले यस्तो गर्नुभएछ, तपाईँहरूले यस्तो परेको छ भने हामीलाई कहीँ छ देश विदेशमा भने फोन गर्नु होला। अनि त्यस कारण म यही नै भन्नु चाहेँ। अब यही नै हो गङ्गा बहिनी, खुसी छु आज, एकदम खुसी छु। अब सबैभन्दा पहिला त गङ्गा बहिनी तिमीलाई एकदमै मुरी मुरी धन्यवाद, यस्तो केसहरू ल्यायो है। अनि यस्तै कामहरू गर, अरू कुनै पनि समाजमा भान भैलो गर्ने कामहरू त्यो नचाहिने कुराहरू नदेखाऊ। तिम्रो भिडियोले सधैँभरि यस्तै मात्रै दुखीको केसहरूले तिम्रो पनि फलोस् फुलोस्, तिम्रो यो गुड टिभीलाई चाहिँ यति धेरै अगाडि जाओस्, म त यही नै भन्न चाहेँ। अझ आमासँग तर
अब आमा पनि आँखाभरि आँसु पारिराख्नु भएको छ। हजुरआमा, आज नातिनीको फेरि अर्को खुसीको कुरा आएको छ, हुन त अब नातिनी फर्केर नआए।
म यही नै भन्न चाहेँ।
आज धेरै धेरै खुसी छु, नानीहरूको धेरै धेरै धन्यवाद होस्, राम्रो होस्।
हजुर,
योभन्दा पनि त जानमाराहरू पनि होस्, राम्रो होस् है। के गर्नु?
नरुनुहोस्, नरुनुहोस्, अब नरुनुहोस्, हामी पनि मर्ने नै हो कि मर्नु त, हामी पनि मर्ने नै हो मर्नु त, हामी पनि मर्ने।
नरुनु नरुनु, अब यस्तो खुसीको बेलामा यस्तो नरुनु, नरुनु। अब दोषीलाई कारबाही गराउनुपर्छ, दोषीलाई कारबाही गराउनुपर्छ होइन।
Welcome.
नरुनु आमा, नरुनु।
होइन
नातिनीलाई सम्झिनु भयो, हामी पनि हो नि त।
हार भएर
सपनामा देख्नु के भयो
आमा
आमा?
आमा
के देख्नु भएको थियो सपना भन्नु त?
आएर सपनामा टाउकोनिर बस्छ, कहिले यता चुप्पा खान्छ, कहिले यता चुप्पा खान्छन्। मेरो नानीले कहिले देखिँदैनन्, के गर्नु?
नरुनु आमा, नरुनु, नरुनु, रुनुहुन्न, नरुनु ल, हामी छौँ त नि, अब नरुनुहोस् है।
सपनाबाट छुटेपछि छङ्गै भएँ। के देखेँ मैले भगवान्,
तर अब आज यस्तो राम्रो निर्णय भएको छ होइन, जे भए पनि
आज भन्दा राम्रो निर्णय भयो, जे भए पनि राम्रो भयो होस्। न त नानुहरू धेरै धेरै धन्यवाद, मुडी मुडी है।
नातिनीको अब न्यायको लागि यसरी कुदिराख्नु भएको छ। हस् हस्, thank you so much, आशीर्वाद दिनुहोस् है आमा।
धेरै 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 धन्यवाद।
हस् हस्, ओके आमा, अघिदेखि रुइराख्नु भएको छ, तपाईँ पनि नरुनुहोस् न, अब त रुने होइन नि त, हेर्नु त,
अब त राम्रो भयो नि त,
अब त खुसी।
नरुनु नरुनु।
खुसी भयो।
तर अर्कालाई नरु भन्दाखेरि आफ्नो आँखामा आँसु झरिरहेको छ मेरो त।
के गर्नु नानी, मनले मान्दैन, के गर्नु, मन पोलिरहन्छ, न निन्द्रा न
मनले त कहाँ मान्छ,
अर्कालाई नरु भनेको आफ्नै आँखामा आँसु।
भोक दिनमा र न राति निन्द्रा लाग्छ न भोक लाग्छ।
आँसु झन् त्यही त यस्तै भइसक्यो तपाईँ त।
हो नि, आफ्नो छोरी, एउटा छोरी होइन,
म त
हजुर, उहाँहरूले त अब औषधिको कारणले मरेको हो, कोठामा जानु पनि गल्ती हो, त्यसरी कोठामा जानु हुँदैन थियो।
त्यो त भनिहाल्छ उहाँहरूको त,
कोठामा गएपछि कोठामा त्यो औषधि कारणले मर्यो, जानु गल्ती थियो भनेर भन्नुभयो उहाँहरूले,
बोयफ्रेन्डले बोलाएपछि त गइहाल्छ नि है।
उनीहरूको वकिलले त भन्नु पाइहाल्छ नि त।
भन्यो हो।
अब भन्यो त के भने,
त्यसो भनेर भने त्यो चित्त दुखेको थियो। अर्को अघि पछि लागेर हिँड्ने मान्छेहरूले पनि धेरै पछि लागेर सहयोग गरेर हिँड्नु भएको थियो, उनीहरूलाई पनि भनिदिएँ मैले,
त्यही त भयो।
तपाईँले थुक्नु पनि भयो भनेर भन्नुभयो होइन, के भन्नुभयो भन्नु त?
कराइदिएर मात्रै रे।
कराइदिएँ मैले। अब त्यस्तो गरेर मलाई आज परेछ, म रोएर हिँडेको छु, भोलि उस तेरो घरमा पनि पर्न सक्छ, सिधै भनिदिएँ मैले, सिधै भनिदिएँ।
उसलाई पनि
त्यस तर केही शब्द पनि बोलेन।
ओके,
म जस्तै गरेर कोही आमाहरूले पनि रोएर हिँड्न नपरोस्।
हो नि, हो नि, त्यसैको न्यायको लागि यसरी दौडेर हिँडिराख्नु भएको छ होइन।
हजुर,
घरबाट यता काठमाडौँ बस्न थाल्नु भएको त धेरै भइसक्यो होइन,
छैन नि, म त्यही छोरीको 24 गते मात्रै आयो, 24 गते आएपछि म घर फर्केको पनि छैन, मेरो दुईवटा बच्चा घरमै छ।
जबसम्म न्याय हुँदैन तबसम्म जान्न भनेर।
हजुर, जबसम्म मेरो छोरीलाई न्याय पाउँदैन तबसम्म म हिँडिरहन्छु भनेर, अन्तिम साससम्म लडिरहन्छु भनेर हिँडे हो।
अब पाएँ।
तर आज चाहिँ
फेरि यसरी कोही पनि आमा रुन नपरोस् होइन त।
जिन्दगी भनौँ यस्तो गरेर कोही आमाले पनि अहिलेसम्म छोरा छोरी पाउने आमाले कहिले पनि रुन नपरोस् यसरी।
ओके दी, हजुर पनि हुनुहुन्छ होइन, अलिकति बताइदिनुहोस् न, अब यसरी तपाईँहरू खटेर लागिराख्नु भएको छ, आजको यहाँको निर्णय कस्तो लाग्यो अनि के के भयो?
धन्यवाद बहिनी, गङ्गा बहिनी। अब आजको निर्णय त अब त्यही हो बहिनी, हामीलाई त अब टेन्सनै भइरहेको थियो होइन। बिचरा यो आमा बुवा हजुरआमा मेरो देशमा दिदी अब यति खटिएको छ यो कुरोमा, यति खटेर हिँडिरहेछ। आज अचानक म पनि बिहान स्कुलमा थिएँ, मलाई दिदीले फोन गर्नुभयो, नानी आइज न, यस्तो यस्तो भयो, आइज, आज पनि जानुपर्ने रहेछ भनेर म आएँ। अब चिन्ता त सबैलाई भइरहेछ, जसले आफ्नो छोरी गुमाएको छ उसलाई त धेरै चिन्ता भइरहेछ नि त। अब 19 वर्षको छोरी गुमाउनु भन्ने कुरो त एउटा हामीले जस्तो उहाँ रोएर हिँडेको छ, हामीले नरुवा त भन्छौँ, तर जसलाई पिर परेको छ त्यो पिरको भावना उहाँलाई मात्रै थाहा छ के बहिनी। त्यही भएर अब हामीले नरुनुहोस् भनेर हामीले मलम लाउँछौँ, तर के गर्नु अब उहाँले बुझ्दा अब बुझेर पनि, अब हामीले बुझेर पनि, उहाँले बुझेर पनि अब यो जुन मान्छेले जुन घटना अब हाम्रो घटेको छ उहाँले न्याय पाउनुपर्छ होइन। अब न्याय पाएपछि उहाँहरूलाई पनि सन्तोक हुन्छ नि त। जो मान्छेले यो घटनालाई उयो गरेको छ उहाँ चाहिँ जेल जानैपर्छ, दुईजनै जानैपर्छ। उहाँहरू न्याय पाएर मात्रै घर फर्किने भनेको छ। हामी हिँडिरहेको छौँ। दिदीले पनि एकदम धेरै परिश्रम गर्नुभएको छ देशमा, दिदीले पनि। हामी सर्व परिवार हाम्रो जुन हाम्रो संस्थाको परिवारले नै हामीले यहाँ उहाँहरूलाई हेल्प गरिरहेको छौँ। अब यसको लागि अब निर्णय चाहिँ अवश्य नै हाम्रो राम्रै हुन्छ होला। आजसम्म त अब हाम्रो राम्रै निर्णय भइरहेछ, अब आउने दिनमा पनि राम्रै हुन्छ भनेर यही हामी आशा राखेर बसेको छौँ। गङ्गा बहिनी धेरै धेरै धन्यवाद हजुरको। अब गुड टिभीमा बोल्न पायौँ, एकदमै गुड टिभीको परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले पनि हामीलाई धेरै उयो छ, धन्यवाद।
हस्, thank you. अब बुवाले अघि केही भन्छु भनेर भन्दै हुनुहुन्थ्यो,
हजुर, मैले केही भन्न चाहिरहेको छु। जति पीडा दुःख हामीले बोके पनि कोही कसैलाई यस्तै अन्याय परेको छ भने सम्झिनु होला। म त्यसमा लडेर मैले चिनेको ठाउँमा, मैले जति चिनेँ अहिले मलाई परेपछि चिनेँ, म त्यो त्यो ठाउँमा हजुरहरूलाई सहयोग गर्नलाई मलाई सम्झिनु भने र मैले थाहा पाएँ भने जहाँ भए नि म आइपुग्ने नै छु। किनभने मलाई जति पीडा भयो नि, मलाई जति पोले पनि अरूलाई पनि यो अवस्था आयो भने तर नआओस् भन्न चाहन्छु, नपरोस् भन्न चाहन्छु। तर कहीँ कतैबाट यस्तै झुकेना परेर उहाँहरूले दुःख पाउनु भने म उहाँहरूलाई सहयोग गर्न अर्थ त सक्दिनँ, उहाँहरूलाई भनौँ न साथ दिनलाई सक्छु र म जहाँ भए पनि म जति नै पीडा भए पनि म उहाँहरूको अगाडि आएर मैले चिनेको ठाउँमा र मैले जानेको ठाउँमा म उहाँहरूलाई पुऱ्याएर उहाँहरूलाई चिनाउँछु। म त्यति सहयोग चाहिँ गर्न सक्छु, उहाँहरूले सम्झिनुहोस् भन्दै दिदीहरूले मलाई जति सहयोग गर्नुभएको छ उहाँहरूलाई कहिले पनि मेरो परिवारले बिर्सिने छैन होला। म लगायत हजुरहरूले भेटाउनु भयो, जुन दिन हजुर आउनुभयो हजुरले भेटाउनु भयो, त्यो दिनबाट मैले धेरै ठुलो सहयोग पाएको छु, साथ पाएको छु। नत्र भने मलाई अलि अप्ठ्यारै बनाइसकेको थिएँ, बनाइरहेको थिएँ र त्यो अप्ठ्यारो काट्दै काट्दै यहाँसम्म आएछ, अलिकति सफलता मिलिरहेछ। तर हामी घर फर्केका छैन, न्याय नपाइकन घर फर्किन्न पनि, छोरीको लास जलाउन्न पनि, किनभने रिपोर्ट पनि आएको छैन। र अब यो दोषी र यो निर्दोषी भन्छन् साथीहरूको, धेरै बुद्धिमान साथीहरूले भन्नुभएको छ, त्यो दोषी र निर्दोषी भन्ने कुरा हामीले छुट्याउन सक्दैनौँ। किनभने दुई भाइको हातमा चाबी, एउटा कोठामा बस्ने दाजुभाइ, मेरो छोरीको लास त्यहाँ ताल जमाएर बाहिरबाट ताल जमाएर भागिएका छन् र के अरे चोखिनुको लागि प्रहरी प्रशासन बोलाउनु गयो भने के त्यो मान्छे चोखो छ? छैन होला। जो कोहीले नि बुझ्न पर्ने कुरा हो। प्रशासन बोलायो भन्दैमा चोखो होइन होला। किनभने मेरो छोरीलाई त 22 गते राति मारेको हो, 23 गते दिनभरि घुम्ने यता घुम्ने उता बुझ्ने गर्दाखेरि उनीहरूले त बुझ्ने ठाउँ बुझे। उनीहरूले मेरो छोरीलाई त्यहाँ कोठाबाट लास मात्रै निकाल्यो भने मेरो छोरी अहिले सबुत प्रमाणसहित भेटाउँदा त यो मलाई यति गाह्रो परिरहेछ भने लास बाहिर मात्रै निकालेको भएदेखि मेरो छोरीको अवस्था के हुन्थ्यो होला, मेरो अवस्था के हुन्थ्यो होला? अहिलेसम्म मैले केही पनि न्यायको ढोका भन्ने कुरो देख्नै पाउँदैन थिएँ होला भन्ने कुरो मलाई महसुस भयो अहिले। किनभने हिजोसम्म मलाई यो यहाँ बहस हुन्छ भन्ने थाहा थिएन, तर आज मैले यहाँ 10 बजेर 42
हिजो तपाईँहरूले सोद्धाखेरि पनि यहाँ केही पनि
यहाँ मैले जिल्लामा बुझे हो, तर आज मैले 10:42 बजे पत्ता लगाएँ कि आज बहस हुँदैछ भन्ने कुरा। तर यहाँ जजहरूले अलिकति भित्र हृदयमा राख्नु भएको रहेछ, किनभने यो अवस्थाको मान्छेहरूलाई न्याय नै दिनुपर्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। जजहरूले बुझ्नुभयो। दुखी र मलाई जहाँसम्म लागेको थियो दुखीले न्याय पाउँदैन कि भन्ने लागेको थियो, तर न्याय पाइने रहेछ भन्ने कुरा आश आज धेरै पलाएको छ। तर यो आश म सफलता गरेरै छोड सक्छु कि भन्ने मेरो आश छ, पूर्ण विश्वास लिएर हिँडेको छु। तर जो कोहीले पनि विचार पुर्याउनु, उनीहरू दुई भाइको हातमा चाबी, मेरो छोरीको लास उसको कोठाभित्र कसरी भयो त यो? तर धेरै बुद्धिमानी साथीहरू हुँदो रहेछन्, धेरै दाजुभाइहरू हुँदो रहेछन्, निर्दोष त दोषी भनेर भन्छन्। के यो दोषी र निर्दोषी हामीले छुट्याउने हो र? होइन नि। हामीले त के हो भनेर बुझ्दैछौँ त। उनीहरू कोठा उनीहरूले तालचा मारेर भागेको छ त। अब एउटा म घरमा के त्यसमा छैन भन्ने, एउटा तालचा मारेर भाग्ने, यो कसले गर्यो त? उनीहरूको हातमा चाबी, बाहिर तालचा कसले माऱ्यो त? यहाँ नाटक गरेर जोगिन्छु भनेर हिँडिरहेको छन्। त्यो चाहिँ जे होस्, जजहरूले न्यायाधीश साहेबहरूले चाहिँ एकदम बडो ध्यानपूर्वकले चाहिँ सोचेर चाहिँ निर्णय गर्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँहरूको। प्रगति धेरै धेरै प्रगति होस् र दुखी निमुखाहरूलाई न्याय दिलाउँदै यसै गरी उहाँहरू चाहिँ सफलको बाटो लाग्दै पार गर्दै, अप्ठ्यारो बाटोहरू पार गर्दै र दुखी गरिब निमुखाहरूलाई चाहिँ न्याय दिँदै चाहिँ उहाँहरू जानुहोस्, उहाँहरूको धेरै नै राम्रो प्रगति हुँदै जाओस् भन्ने मेरो यति भनाइ राख्दै म अरू धेरै त बोल्न जान्दिनँ, किनभने र जति मैले पीडा बोकेको छु र मलाई बोकेदेखि मैले पहिल्यैदेखि नै भनेको छु, अब आइन्दा कसैलाई नपरोस्, मैले त्यो मागै राखेकै छु। र कसैलाई अकस्मात यस्तो पर्न गयो भने सम्झिनु भयो भने म हजुरहरूलाई मैले चिनेको ठाउँमा र मैले जानेको ठाउँमा म हजुरहरूलाई पुऱ्याएर सहयोग गर्न म चाहन्छु। जस्तोसुकै अप्ठ्यारो भयो भने म आइपुग्छु हजुरहरूबाट भन्ने भनाइ राख्दै
Thank you so much, thank you so much. एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई, जसलाई चाहिँ यति धेरै पीडा परिरहेको छ। आफ्नो एक्लो छोरी जो चाहिँ 19 वर्षको, अब केही गर्ला, अब चाहिँ भविष्य बनाउला, अब चाहिँ अलिकति भए पनि हाम्रो फेसमा मुहारमा चाहिँ हाँसो ल्याइदेला भनेर चाहिँ कल्पना गरेर बसिराख्नु भएको बुवाहरू आज छोरी नहुँदाको पीडा आफ्नो ठाउँमा हुँदा हुँदै पनि कोही पीडित हुनुहुन्छ भनेदेखि म सहयोग गर्छु है भनेर यस्तो महान उहाँको आत्मा देखाउनु भएको छ, महान विचार देखाउनु भएको छ। यसको लागि हृदयदेखि नै धन्यवाद। र म अलिकति भन्न पनि चाहन्छु, उहाँलाई मैले धेरै ठाउँमा भेटेको छु, जो जो पीडितहरू हुनुहुन्छ त्यो त्यो ठाउँमा उहाँ दिन रात नभनिकन हिँडी पनि राख्नु भएको छ। उहाँको छोरीको केसमा मात्रै हिँड्नु भएको छैन। जो कोही पनि हाम्रो ग्रुपमा यो जस्तो देशमा लामादीको जुन ग्रुपमा जुन खालको पीडाहरू आइरहेको हुन्छ, जुन खालको केसहरू आइरहेको हुन्छ, त्यो केसमा उहाँहरू दुवैजना दिन रात नभनिकन कुदिराख्नु भएको यो मैले पनि देखेको छु। यसको लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद। साँच्चीकै तपाईँको छोरी नफर्केर आए पनि न्याय पाउनेछ, किनभने यतिको स्टेपसम्म त अब राम्रै पोजिटिभै निर्णय भइसकिसक्यो। यसलाई पनि हामीहरूले चाहिँ एकदमै ठुलो सक्सेस मान्नुपर्छ होइन। र अब फाइनल डिसिजन हुनु मात्रै बाँकी छ, कति वर्षको लागि जेल भनेर मात्रै होइन, त्यो पनि होस् चाँडै भन्ने चाहिँ हामीले त्यो न्युज पनि चाँडै सम्प्रेषण गर्न पाइयोस् भन्ने म कामना गर्छु। र तपाईँहरूको यो जुन खालको एकबद्ध भएर लाग्नु भएको छ, मेरो छोरी मात्रै होइन अरू पनि यस्तो नहोस् भनेर यसरी लाग्नु भएको छ, आफ्नो आँखामा आँसु सुकाएर चाहिँ अरूलाई पनि न्यायको लागि यसरी दौडिनु भएको छ, यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई नमन गर्न चाहन्छु। Thank you so much. तपाईँहरूको यो then र यो महान विचार यो सबैको लागि एकदम धेरै धेरै
नमस्कार, धन्यवाद।
धन्यवाद हजुरहरूलाई।